नमस्कार सम्पूर्णमा, आजको यस युट्युब च्यानल ब्लुम नेपालमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी संवैधानिक निकाय यानि कन्स्टिट्युसनल बडिजको बारेमा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। र कन्स्टिट्युसनल बडिज अथवा संवैधानिक निकायहरू भनेको नेपालको संविधानले नै व्यवस्था गरेका स्वतन्त्र र शक्तिशाली निकायहरू हुन्, जसको मुख्य काम संविधानको पालना गराउनु, शासन प्रणालीलाई सन्तुलनमा राख्नु र नागरिकको अधिकारको संरक्षण गर्नु हो। सरल भाषामा भन्नुपर्दा संवैधानिक निकाय भनेका सरकारभन्दा अलग भएर काम गर्ने तर संविधानद्वारा अधिकार पाएका संस्था हुन्। संवैधानिक निकायहरूको मुख्य विशेषता भनेको चाहिँ संविधानमै उल्लेख गरिएका हुन्छन्, सरकारको प्रत्यक्ष नियन्त्रणमा हुँदैनन्, निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्छन्, लोकतन्त्र, सुशासन र अधिकारको रक्षा गर्छन्। र त्यसैगरी यसको आवश्यकता भनेका चाहिँ शक्तिको दुरुपयोग रोक्न, निष्पक्ष प्रशासन र न्याय सुनिश्चित गर्न, नागरिक अधिकार सुरक्षित गर्न, लोकतान्त्रिक शासन मजबुत बनाउन। नेपालको संविधान 2072 अनुसार नेपालका प्रमुख संवैधानिक निकायहरू 13वटा रहेका छन् र तिनीहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21 मा छ, महालेखा परीक्षक भाग 22 मा छ, लोकसेवा आयोग भाग 23 मा छ, निर्वाचन आयोग भाग 24 मा छ, राष्ट्रिय मानव अधिकार आयोग भाग 25 मा छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26 मा छ, महिला आयोग भाग 27 मा, दलित आयोग भाग 27 मा, समावेशी आयोग भाग 27 मा, आदिवासी तथा जनजाति आयोग भाग 27 मा, मधेसी आयोग भाग 27 मा, थारू आयोग भाग 27 मा, मुस्लिम आयोग भाग 27 मा। यसरी यो चाहिँ क्रमबद्ध रूपमा चाहिँ सम्झिनलाई चाहिँ एउटा न्युमोनिक्स छ, फर्मुला अमलोनिरा प्राबी मदस आज म थामु भन्ने छ है। म थामु भनेको चाहिँ आज म थामु भनेको आज चाहिँ म थाम्छु, म समाउँछु भन्ने यस्तो चाहिँ यसरी सम्झिन सक्नुहुन्छ। अमलोनी रा प्राबी भनेको चाहिँ प्राथमिक विद्यालय जस्तो टाइपले सम्झिन सक्नुहुन्छ तपाईँहरूले। अमलोनी रा प्राबी मदस आज म थामु। अब अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, लोबाट लोकसेवा आयोग, निबाट निर्वाचन आयोग, राबाट राष्ट्रिय मानव अधिकार आयोग, प्राबीबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अनि त्यसपछि मबाट महिला आयोग, दबाट दलित आयोग, सबाट समावेशी आयोग, आजबाट आदिवासी जनजाति आयोग, मबाट मधेसी आयोग, थाबाट थारू आयोग, मुस्लिम मबाट चाहिँ मुबाट चाहिँ मुस्लिम आयोग। यसरी चाहिँ तपाईँहरूले चाहिँ न्युमोनिक्सबाट पनि क्रमबद्ध रूपमा चाहिँ सम्झिन सक्नुहुनेछ, जसले गर्दा हामीलाई यो भागहरू याद गर्न र यो सदस्यहरू, नियुक्ति पदावधि, उमेर हद र योग्यता पनि सम्झिनलाई सजिलो हुन्छ है। त्यसै गरी अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ सदस्यहरू चाहिँ को को हुन्छन् त भन्दाखेरि एउटा चाहिँ प्रमुख आयुक्त र अन्य 4 आयुक्त हुनुहुन्छ। त्यसै गरी महालेखा परीक्षकमा चाहिँ एक महालेखा परीक्षक हुने, लोकसेवा आयोगमा एक अध्यक्ष र 4 सदस्य हुने, निर्वाचन आयोगमा एक प्रमुख आयुक्त र 4 अन्य आयुक्त हुने, त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगमा एक अध्यक्ष र 4 सदस्य हुने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्षसहित बढीमा 5 जना, त्यसै गरी महिला, दलित, समावेशी, आदिवासी तथा जनजाति, मधेसी, थारू, मुस्लिम यी सबैमा चाहिँ एक अध्यक्ष र 4 सदस्य हुने व्यवस्था रहेको छ। अब नियुक्ति र पदावधि चाहिँ हाम्रो अख्तियारदेखि समावेशी आयोगसम्म चाहिँ संवैधानिक परिषदको सिफारिस राष्ट्रपतिद्वारा नियुक्ति र पदावधि हुनेछ है। नियुक्ति र पदावधि चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुनेछ अख्तियारदेखि समावेशी आयोगसम्म चाहिँ। अनि त्यसपछि आदिवासीदेखि मुस्लिमसम्म, आदिवासी, मधेसी, थारू, मुस्लिममा चाहिँ सङ्घीय कानुन बमोजिम हुने। त्यसै गरी उमेर हद पनि अख्तियारदेखि समावेशी आयोगसम्म चाहिँ उमेर हद कम्तीमा 45 वर्ष पुरा भएको र 65 वर्षसम्म बहाल रहने र आदिवासी तथा जनजाति आयोगदेखि मुस्लिम आयोग, जस्तै आदिवासी जनजाति तथा जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगमा चाहिँ सङ्घीय कानुन बमोजिम हुने। त्यसै गरी योग्यता पनि अख्तियारदेखि समावेशी आयोगसम्म सबैको चाहिँ स्नातक हुने, तर लोकसेवा आयोगको चाहिँ स्नातकोत्तर हुनुपर्ने छ योग्यता है। र आदिवासीदेखि मुस्लिमसम्म चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। संवैधानिक निकायका पदाधिकारीहरू अवकाशपछि अन्य पदका लागि योग्य हुँदैनन्। अब संवैधानिक निकायका प्रमुख र अन्यको पद रिक्त हुने अवस्था। कमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, खमा निजको उमेर 65 वर्ष पुरा भएमा, तर राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीलाई 65 वर्ष उमेरको हद नलाग्ने। गमा निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा। घमा शारीरिक मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र अर्को ङमा चाहिँ निजको मृत्यु भएमा चाहिँ संवैधानिक निकायका प्रमुख र अन्य पदको रिक्त हुने अवस्था रहेको छ।